आज महाशिवरात्रि पर्व अर्थात् भगवान शिवको विशेष दिन। खोटाङको त्रिधार्मिक स्थल हलेसीमा हजारौं दर्शनार्थी तथा भक्तजनहरूको बिहानैदेखि घुइँचो लाग्ने गर्दछ। महाशिवरात्रि पर्वको अवसरमा आन्तरिक तथा बाह्य दर्शनार्थीहरूको यहाँ व्यापक रूपमा उपस्थिति रहने गरेको छ र आफ्नो मनोकामना पुरा होस्, आफ्नो परिवारमा शान्ति छाओस् र आफूले चाहेका कुराहरू प्राप्ति गर्नको लागि आज महाशिवरात्रिको अवसरमा हजारौं भक्तजनहरू यहाँ आउने गर्छन्।
आफूले सोचेको जो एकदम मन खुसी लाग्यो होइन, सबैको घर फ्यामिलीको सबै गाउँघर सबैको लागि नै हामीले मागेर जाँदैछौँ। मनमा सम्झेर मनमा खुसी पनि लाग्यो, शान्ति पनि लाग्यो।
यहाँ त सबै कुरा ठिकै हो कि, तर बाटो चाहिँ खराब लाग्यो मलाई लास्टै।
एउटा शिव र शक्ति एउटै हो, हामीलाई पनि शक्ति चाहिएको छ। शिवजीबाट चाहिँ सम्पूर्ण कुराहरू चाहिँ पुरा हुन्छ भन्ने उद्देश्यले चाहिँ हामी यहाँ सबैजना भेला भएर दर्शन गर्न आएको छौँ।
अब धेरै राम्रो लाग्यो। अब हामी त सुरु सुरुमा आएको होइन, धेरै रमाइलो लाग्यो, राम्रो लाग्यो।
ए मैले मागेको छु कि मेरो पनि हुन्छ पुरा भयो भने म फेरि आउँछु। धेरै मलाई मन पर्यो, मलाई धेरै आउनु रहर थियो तर मेरो सपना पुरा भयो।
ध्वजा पताकाले सजी सजावट सुन्दर हलेसी, प्राकृतिक सयौं गुफाहरू रहेको यो सुन्दर हलेसीमा मानिस जन्मेपछि एकपटक दर्शन गर्न आउनै पर्ने किंवदन्तीमा उल्लेख छ।
हलेसी महादेवमा चाहिँ के चाहिँ आफै प्रकृति भगवान्ले सृष्टि गर्नुभएको अन्य मन्दिरहरूमा चाहिँ बनोटको छ, तर यहाँ चाहिँ छ्याछ्यात हलेसी महादेव हुनुहुन्छ भनेर मान्छेलाई यही गेटबाट चाहिँ भित्र पस्दै गर्दा चाहिँ उनीहरूलाई चाहिँ एकदम चाहिँ ऊर्जा आउने, एकदम शक्ति आउँछ र चाहिँ मायाको कुराहरू पनि पुगेको छ।
त्रिधार्मिक तपोभूमिको रूपमा रहेको यो हलेसीमा यति बेला भगवान शिवको दर्शन गर्नको लागि भक्तजनहरूको घुइँचो लागेको छ। कान्तिपुर समाचारका लागि उत्तम चौलागाई, खोटाङ।